चक्कुले जिब्रो काट्ला।
बेइज्जती हुनुहुन्छ नि। त्यो जिब्रो काट्दैन त्यो चक्कुले।
पैसा परेको छ पहिला नि।
ए प्रभु।
अब युट्युबमा फेमस हुनु भइहाल्यो।
Happy birthday to you.
त्यो लाइट अलिक गर्नु होला बरु।
Happy birthday to you. Happy birthday to you, Sonia. Hello everyone, welcome back to my day to day new vlog. है, आजको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ र आजको भिडियो के हो भनेर हजुरले हाम्रो थम्बनेल अनि यति टाइटलहरू थाहा पाइसक्नु भएको छ। सो म अब फेरि रेगुलर भिडियो कन्टिन्यू ल्याउने कोसिस गर्नेछु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आजको भिडियो कस्तो लाग्छ त्यो पनि प्रतिक्रिया गर्नुहोला। आजको भिडियो के हो भनेर म तपाईँलाई फेरि पनि जानकारी दिन चाहेँ। आज मेरो बहिनीको बर्थडे हो, आज उनको जन्मदिन। जन्मदिन उनलाई थाहा नदिई हामीले मनाउने कोसिस गरिराखेका छौँ। उनीहरू गएका छन् आज पशुपति। अहिले बेलुकाको लागि आरती गर्न र पूजा गर्नको लागि मेरो आन्टी, मेरो भाइ अनि मेरो बहिनी चाहिँ पशुपति जानुभएको छ। उहाँहरू आउने बेलासम्म मैले चाहिँ आज कोठामा खानपिन, birthday cake A to Z सबै रेडी गरिसक्नुपर्छ। त्यसैले अब भने म सल्लाहघारी जाँदैछु केक लिन, तरकारीदेखि लिएर सबै लिन। त्यस पछाडि म लिएर आउँछु अनि पकाउँछु, तपाईँहरूलाई देखाउँछु, तपाईँहरू चाहिँ हेर्नुहोला है त। सो अब चाहिँ हामी सल्लाहघारीतिर मिलौँ है त साथीहरू। साथीहरू, यो जुत्ता चाहिँ अब म लगाउँछु। मेरो जुत्ता चाहिँ यो जम्मा 600 को हो है। तपाईँहरूलाई मनपर्छ भने सल्लाहघारीमा आउनुहोला, सल्लाहघारीमा एकदमै राम्रो छ है त। अब चाहिँ साथीहरू हामीहरूले सामान किनेर फर्किसकेका छौँ सल्लाहघारीबाट माथितिर है। सामानहरू सबै ल्याइसक्यौँ जति लिनुपर्ने थियो। अनि आन्टी र म चाहिँ आउँदैछौँ। आन्टी स्कुटी चलाउँदै हुनुहुन्छ, म चाहिँ पछाडि बसेर भिडियो खिच्दै गर्दैछु। आजको हाम्रो फुल भिडियो हेर्नु होला कस्तो लाग्छ अनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त साथीहरू। तपाईँ यतै उभिनु, म दाल लिएर आइहालेँ ल। फाइनल साथीहरू, हामी चाहिँ आन्टी र म गएको होइन, आन्टी र म चाहिँ सामान लिएर आइसकेका छौँ। अब चाहिँ केक चाहिँ माथि फ्रिजमा राखिएको छ होइन। म चाहिँ सामान यहाँ छ, मैले चाहिँ आलु बसालेको छु। अब आलुको अचार बनाउनुपर्छ अनि हाम्रो यहाँ अरू अरू तरकारी छ, यसमा म दाल बसाल्छु। त्यस पछाडि आजको भान्सा रेडी गर्नुपर्छ अनि चाटेर खुवाउनुपर्छ ल। फर्स्टमा साथीहरू मैले आवश्यकता अनुसार दाल राख्छु। यहाँ हामी जम्मा 7 जना छौँ आज खाना खाने, त्यसैले मैले दाल अलिकति धेरै बढाएँ होइन। यो दाल मैले राखिसके पछाडि अलिक बढी भयो, निकाल्छु है। सो अब चाहिँ साथीहरू मैले यसलाई मजाले पखालिसकेको छु। पखालिसकेर म चाहिँ दाल पकाउने स्टाइल एकदम डिफ्रेन्ट छ। मैले यसमा एमाउन्ट अनुसारको टमाटर राख्छु अनि त्यसमा थोरै बेसार राख्छु अनि नुन पनि राख्छु। त्यस पछाडि यसलाई नुन राखेर अनि मजाले कुकरमा हल्का तेल राख्नुपर्छ, किनभने तेल राख्यो भने चाहिँ साथीहरू त्यो फाल्दैन होइन, सिटीभन्दा बाहिर आउँदैन, सिटी फोहोर हुँदैन। त्यसैले म जहिले पनि हल्का तेल राख्ने गर्छु। अब साथीहरू आलु पनि पाकिसकेको छ। यो आलुलाई मैले चट्ट सिटी फालेर खोल्नुपर्छ है। त्योभन्दा अगाडि चाहिँ मैले सिटी जानुभन्दा अगाडि चाहिँ यसलाई साइड लाउनुपर्छ, किनभने मेरो अरू पनि काम छ, धेरै छ नि त। अहिले म एक्लै छु, बेलुका भइसकेको छ, आन्टीहरू पशुपतिबाट आउने बेला भइसक्यो, फेरि बहिनीहरू आउँदा मैले खाना पनि रेडी गरिसक्नुपर्ने हुन्छ नि त, त्यही भएर। अब चाहिँ साथीहरू म यता ग्यास बालिसकेँ। यता अब चाहिँ मैले मासु बसालिदिन्छु, किनभने मासुमा पानी धेरै आउँछ नि त, त्यही भएर मैले चाहिँ मासुलाई ग्रेभी पकाउन लगाएको छु। सो यसमा मैले मासु अनुसारको तेल राखेँ, धेरै तेल चाहिँ राख्दिनँ म चाहिँ सनफ्लावर नै मनपर्छ तेल, त्यही भएर मैले अलवेज सनफ्लावर नै राख्ने गर्छु। म चाहिँ तोरीको तेलहरू त्यति राम्रो लाग्दैन है, मेरो स्किन पनि अलिक धेरै ओइली छ, त्यही भएर पनि होला। अनि मैले यसमा चट्ट मासु राखेर मैले यसलाई टक्क छोपिदिन्छु, किनभने अरू केही पनि राख्नु हुँदैन। यदि नुन बेसार यताउति राख्यो भने चाहिँ तपाईँको मुनि लागेर नराम्रो देखिन्छ क्या, त्यही भएर त्यसलाई चाहिँ त्यसै नै छोपिदिनुपर्छ है। अब यो आलु भइसकेको छ हाम्रो रेडी है। यसको चाहिँ अचारको लागि मैले खाली गर्ने, अब यसको सोहोर्नुपर्छ अनि म प्याज काट्छु है त साथीहरू। प्याज एकदम धेरै पिरो छ क्या, फेरि कस्तो पिरो छ भने हो आँखा नै पिरो नपिरो आँखाबाट नै आँसु निकालिन्छ क्या। अनि यो उखान टुप्पा पनि छ नि त, मान्छेहरूले भन्ने गरेको छ नि त, त काट, म तँलाई रुवाएरै छोड्छु भन्छन् नि त, त्यही स्टाइल हो क्या यो भनेको होइन। यो जति काट्छौँ नि यसलाई त्यति नै यसले आँखाबाट आँसु झार्दैछ नि त, त्यही भएर यसलाई सायद त्यस्तो भनेको नि होला, हुन पनि हो नै जस्तो लाग्छ मलाई चाहिँ है। साथीहरू, अब चाहिँ म प्याज काट्छु। प्याज मैले फरक फरक स्टाइलमा काट्छु। म दाल झान्नको लागि, म दाल नझानी नपकाउने भएको कारणले दाल झान्नको लागि सधैँ म मसिनो प्याज काट्छु। दाललाई जहिले पनि मसिनो नै हुन्छ, अनि त्यस पछाडि मासुलाई लामो हुन्छ भने अचारलाई मोटो हुन्छ है। त्यसैले मैले फरक फरक अनुसारको प्याज काट्ने गर्छु। तपाईँहरू चाहिँ कसरी काट्नुहुन्छ प्लिज भनिदिनु होला है त। र कसले कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला है साथीहरू। अब चाहिँ साथीहरू प्याज पनि काटिसक्यो लगभग लगभग। अब चाहिँ मैले मासु पाक्दैछ, त्यसैले त्योभन्दा अगाडि मैले पेस्ट बनाउनु पर्ने हुन्छ है। यो सबैको म पेस्ट बनाउँछु, त्यस पछाडि पेस्ट राख्नुपर्छ। म मिक्सर ग्राइन्डरमा गर्दैछु because मलाई अहिले पिस्नलाई ढिला भइसकेको छ, नत्र भने म जहिले पनि सिलौटो र लोहोरोले दुईटाको सहायताले पिस्ने गर्थेँ। हातले पिसेको स्वाद पनि एकदम बेग्लै हुन्छ, मिठो पनि हुन्छ त्यसैले। अनि म चाहिँ अब यसमा सबै कुरा राखिसकेको छु, धनियाँ लसुन, त्यस पछाडि जिरा अनि खुर्सानी, त्यस पछाडि अदुवा, यो सबैको पेस्ट भएको छ यो चाहिँ है। अब चाहिँ आलु चिसो भइसकेको छ। अब चाहिँ म आलु सोहोर्छु अनि त्यस पछाडि आलु सोहोरेर अनि यसलाई काटेर रेडी बनाउँछु है त साथीहरू। साथीहरू, मेरो चाहिँ अब दाल पनि पाकिसकेको छ। मेरो दाल चाहिँ थियो आज अरहर, कालो दाल र मुसुरो मिक्स। यो पाकिसकेको छ। यसलाई अब मजाले मैले खुर्छु। खुरे पछाडि यो ग्रेभी मतलब बाक्लो खालको हुन्छ नि त, अनि त्यही भएर दाल चाहिँ जहिले पनि म यसरी नै गर्छु। मेरो चाहिँ सधैँ एउटै नै स्टाइल हुन्छ दालको। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ हेर्नुहोस् है। मेरो दाल चाहिँ यस्तो छ, हेर्नुहोस् यी। साथीहरू, मैले चाहिँ मेरो आन्टीलाई आज अचारको जिम्मा दिएको छु। मलाई चाहिँ अचार त्यति बनाउन आउँदैन, मसँग त्यति ऊ पनि छैन, त्यही भएर मैले चाहिँ आन्टीलाई बनाउनु भनेर छोडिदिएको छु। आन्टी चाहिँ प्याज काट्दै हुनुहुन्छ। अचारको जिम्मा आज सबै आन्टीको हो है, मैले चाहिँ छोडाइदिएको मात्रै हो, बाँकी सबै आन्टीले गर्नुहुन्छ अचारलाई चाहिँ। म चाहिँ अब यतातिर गर्दै गर्छु। मेरो भान्सा छिटो छिटो पाकिसक्यो भने एकछिन रेस्ट पनि हुन्छ भनेर सोच्दैछु म चाहिँ है। के अरे भगवती आन्टी खै के हो जस्तो लाग्छ होला, त्यसमा म त्यति चिन्दिनँ।
उलझी हुई जिंदगी, मैंने सब कुछ सुलझाना चाहता हूँ। और तुम्हें तो पता है, मेरी जिंदगी सिर्फ तुम्हारे साथ सुलझ सकती है। तुम ये सारी सजावट देख रही हो परी, ये सब कुछ मैंने खुद अपने हाथों से किया है, दिल से किया है। एक एक चीज प्यार से सजाई है। बस वैसे ही तुम्हारी जिंदगी अपने प्यार से सजाना चाहता हूँ।
साथीहरू अब चाहिँ हाम्रो बहिनीहरू आइसकेका छन्। बहिनीहरू चाहिँ तल कोठामा, हामी चाहिँ तिनजना माथि गोप्य सल्लाह छ। हामी चाहिँ यहाँ केकहरू सबै रेडी भइसक्यो। यो चाहिँ हाम्रो केक है, यो चाहिँ ह्याप्पी के हो यो, बर्थडे हो, ह्याप्पी बर्थडे सोनिया है। बहिनीको नाम चाहिँ सोनिया। अब चाहिँ हामी तल जान्छौँ, त्यस पछाडि बर्थडे मनाउँछौँ है त। कस्तो रियाक्सन हुन्छ हेरौँ। खासै रियाक्सन गर्ने जस्तो त लाग्दैन, किनभने धेरै त्यो चकचक चकचक गर्ने खालकी चाहिँ होइन, एकदम सोझी हो नि त, त्यही भएर है।
छैन विचार थियो।
लु म चाहिँ अगाडि हिँड्छु ल। ए हामी चाहिँ तल म एक्लै बस्ने भएर प्लेट नभएर प्लेट माथि आएर लाँदैछु। पख्नु नि यार, म जान्छु अगाडि।
त्यता अगाडि म पछाडि जाउँ तल आउने।
म आउँछु।
साथीहरू हाम्रो चाहिँ बहिनीहरू आइसकेको छ नि। हामी चाहिँ आज बर्थडे गर्ल हो उहाँ चाहिँ होइन। अनि हाम्रो अर्को बहिनी अनि भाइ, त्यस पछाडि हामी सबैजना आइसक्नु भएको छ अब चाहिँ है। ल Happy birthday to you.
Happy birthday to you Sonia. आइया बा यो झऱ्यो है एक्कासी।
मैले बहिनीलाई यसो
त्यही हो नि, मैले यस्तो बहिनीलाई रे
अब कहाँ त्यसरी बसेर भिडियो खिचिरहेको छ?
बेजेती बिल्ला।
कहाँ राखेको
आइया बानी यो यस्तो के
ताती छु।
स्प्रेहरू ल्याउनु भयो नि त्यो स्प्रेहरू।
स्पिरी सिस्पिरी खै के
मसँग केही सल्लाहै छैन, कुरा सुरा छैन।
हो र।
स्प्रे गर्नु हुँदैन त्यो त,
एक्कासी मसँग त केही थिएन।
मैले केही भनेकै छैन।
स्प्रे हाल्नु हुँदैन, त्यो मैनबत्ती हुन्छ, स्प्रे हुँदैन कि त्यो के घरमा पाक्यो भने बेकार पर्छ।
ऊ त्यहाँ छ ऊ क्यान्डलहरू,
यो कहाँ गर्छन् त? यो गर नि त, अब सल्लाह गरौँ न त।
खै दिनु
ऊ प्रितमले गराउँछन् बहिनीको लागि भने होइन अघि प्रितमले।
यो कहाँ छ? लु गर बहिनीको लागि, लु छिटो। यहाँ कहाँ कहाँ हाल्ने हाल?
म उठ्नु पर्छ र।
होइन बसी बसी बाबु
बस्नु न आन्टी, आउनु नि तपाईँ।
आउनु नि दिदी यता। बाबु मोबाइल फेरि घोप्टो पारेर चार्ज
त्यो तल राख्नु न आन्टी, नभए
त्यो चार्जर उता राख्नु न अहिले।
तलै राखिनुहुन्छ त्यहीँ तलै।
यी मुनि त हिमुनी
अँ
कहाँ छ बाबु तेरो मोबाइल?
अर्को ट्वाल्ल बस्छ।
सबजना बेहोस छन्।
अब आन्टीहरूले बन्दोबस्त गर्दा गर्दै छोरीलाई किन हुने?
नै भयो पनि त के र, कस्तो अर्कै लाग्यो मलाई।
किन अर्कै लाग्यो?
म त हेरेँ अहिले।
सरप्राइज हुने मान्छे नभएर।
आजै गर्ला छ मेरो छोराले त।
खै भएन भाइ,
किन कहिले निकालेको छैन क्या यसले?
यसले यस्तो के काम त गर्दैन, झन् अघि सरिरहेको छ है दिदी। यति अघि सराउने धेरै हो दिदी योपालि त। पशुपति गएर आयो जिन्दगीमा पहिलोचोटि।
कस्तो हो यो, मलाई नै आउँदैन, कता मुछ्नु हो यो?
हो त्यहाँ छिराउने अनि गाड्ने
सब बेजेत बेजेत छन् यहाँ।
अब कहिले गाडे भए पो त।
यो कता गएको छन् खै, कता हो त?
ठ्याक्कै ऊ त्यो बुट्टा नबिग्रियो मिलाएर गाड।
ऊ खै भाइ सेतो
लौ एउटा यो छ, कता गाड्ने हो त्यहाँ? म त यस्तो कहिले गरेँ र?
ए
सबै यिनीहरूको गर्ने त।
किन तिमीले गाड्ने नि गरेको छैन?
अह मैले पनि कहिले गर्दैन, घरमै दिदी छोरीले यसलाई रेडी बनाइदिएर हाल्छन् बर्थडे दिन। अनि म त केही गरेको छैन, म त
कतिवटा हाल्ने हो?
ए सबै हालिदेऊ न, फुक्नु पऱ्यो नि होइन।
सबै
अर्को टोला टोलै गर्न आयो।
एउटा ऊ त्यहाँ राखिदेऊ नि भयो ल।
कस्तो बाङ्गो हालेको थियो लौ, के गरायो यसो गर्दा भ्याउँदैन, छेउमै पारेछ क्या, बरु भित्रपट्टि राख्यो भने थियो।
ए
भिडियो बनाउनु छिटो, त्यो हुन्छ।
बनाउने बनाउने भिडियो कसले बनाउने?
भिडियो बनाउने हो, बनाऊ हो।
तपाईँले बनाउनु न।
यो त बनिरहेको छ त ऊ।
अरे।
उसको बन्ने अर्कै छ। उसको बहिनीलाई जिस्कायो भने फोनै उठाउने छैन।
ओहो ऊ त चुइँदो रहेछ त है
के
सुनिन्छ मैनबत्ती त हो नि,
मैन।
मनमा चुइन्छ त।
उठाइसक्यो।
हेलो हेलो, नेटले काम गरेको। के गर्न लागेको
खै
हो र?
यो चाहिँ मलाई
खै त्यो अर्कै सानो फताउनु खै
ए, यो बहिनीले त मैले देखाएको छु त, आएको छ होइन?
अँ, आज उसकै छोरी त हो यो।
ए,
तपाईँले बर्थडे खान नि जानुभएको छ पहिला। ओ हेलो,
ल यो के गर्ने हो भाइ?
त्यतिखेर बिहे गरेको थिएन होइन?
बाल्ने।
बिहे गरेको थिएँ नि।
त्यो त मलाई आउँदैन नि।
हेलो,
नदेखाउनु न भने के
के अरे
नानी गराउ गराउ।
भयो, बालिदियो।
सोनियालाई
सोनियालाई देखाउनु न।
बालिदियो।
बाल्देऊ बाल्देऊ ल बाल्देऊ।
बाल्दिया।
खै।
उता अलि उता गराउ। ह्याप्पी बर्थडे बना।
डराएको थियो।
हात पोल्ला है भाइ।
त्यो लाइटले गर्नु भन्दा बरु।
Happy birthday नानी।
Happy birthday to you, happy birthday to you Sonia.
Happy birthday.
यसो कसो हल्लाउ न।
बहिनीको बहिनी
त्यसले भिडियो गर्दैछ जस्तै त्यहाँबाट।
हो र?
कस्तो लागिरहेछ नानी तँलाई?
फुकाउ न, फुकाउ।
Happy birthday to you.
वा
लिँदैन त।
ल है ल छिटो।
छिटो है छिटो। Happy birthday to you Sonia.
लिप्दै लिप्दै रहन्छ।
यो निप्दैन नि त, बल्या बलि गर्छ क्या झन्।
यो निप्दैन क्या, अस्ति उता गरे जस्तै।
चक्कु चाहिँ के आफ्नै स्पेसल चक्कु हो त?
अँ, आफ्नै सिसल हो। हामी भर्खर पशुपति गएर आएको क्या, त्यही भएर ढिलो भयो। तर कि यस भन्दिनँ तँलाई त, तेरो बर्थडेमा नि मनाइदिउँला क्या यस्तै गरी। आइया मान्छे नलियो नि
रुन लाग्छ।
तर रोको हो। ऊ ऊ ऊ यसलाई मात्रै देखाइदिन्न। अनि
ए स्पेसल चक्कु ल।
तैँले नि त्यो बर्थडे केक खान बाहिर आउँदा रुएदैछ होइन?
त्यो टोइलेट होइन।
आइया
भाइलाई पनि बोलाइदिन्छु।
किन भन् त?
ऊ प्रितमले बोलाइस आउँछन् होला नि त। ए प्रितम,
प्रितम टोइलेट एकैछिन।
माथि भाइलाई बोलाउनु जाऊ भनेर प्रितमले बोलाइस आउँछन् भनेर माथि कोठामा।
कहाँ छ बाबु? ए त हो, म बोलाउँछु।
देऊ अब यति खुवाइदिन्छु ल, हुन्छ?
अलिकति खुवाइदियो अनि अरू
धेरै।
ए ल ल ल उप्पै।
यतालाई पछाडिबाट खिचेर होला त।
मेरो भाइ अलि उ छन् क्या अल्छी,
के हो रे?
मुखमा नलाइदिउँ ल, त्यो ऊ मात्रै हुन्छ, बिग्रिन्छ मात्रै होइन?
हो र?
किन मुखमा लगाइदिने?
कप्पाका बाबुले खा कि? आमामामा, तँलाई खानालाई फुर्सद छैन नि।
बिचरा बर्थडे गर्ले नखाएर कसले खान्छ होला त है?
अनि कसले खान्छ त अनि?
छि,
ठुलो मम्मीलाई खुवाउँछु भने आफू बाहिर
टोइलेट जाने त म।
ल।
कसको सिम हो यो?
त्यो उसको के अरे अस्ति जाने भाइको सिम,
के
अनि हाले भइहाल्थ्यो नि।
मेरो दुइटै सिम छ, त्यो घर लगिदियो।
कार्ड सबैलाई दिए त नानी, यसलाई अलिकति खुवाइदिनु पऱ्यो। यसले त मैले रात टिका पनि लगाइदिएको छैन यार नानी। ल
पशुपतिमा लगाइदिनु पर्दैन कि बुद्धि भयो
म त अलि धेरै,
पशुपतिमा लगाइदिएँ अर्को टिका,
भइहाल्यो।
अलि धेरै भयो।
ऊ चन्दन मात्रै लगाइदिएर ल्याएको।
देऊ न भाइलाई सबैलाई।
Thank you.
ल नानी, ल गम्म खा।
अलि अलिक
ल ह्याप्पी बर्थडे फेरि पनि।
Thank you, thank you.
Thank you नै हो त।
के भन्ने त?
अब मैले नि ह्याप्पी बर्थडे भन्ने कुरा भएन अरे।
किन?
होइन, उसले thank you नभनेर के उसले नि फेरि ह्याप्पी बर्थडे भन्ने कुरा भएन नि त आन्टीलाई।
धन्यवाद।
आमा, भाइको माया। भाइ कि दाइ?
भाइको माया त दाइ, दाइ
दाइ। दाइ।
तर दाइ जस्तो लाग्दैन, भाइ जस्तो लाग्छ।
8 महिना दाइ हो।
ए,
टन्नै कोस खाने।
माथि भाइलाई पनि लगिदिउँ ल।
भाइ तल आउँछ, मैले बोलाइरहेको छु।
आउँदैन भने ल आउँछ।
आउँदैन? खाना खाने हो भन्थ्यो, खाना खाने हो भन्थ्यो। अँ भनेको ल आइहाल्यो।
यो सबैजनाले
यहाँ सबैलाई
त्यसो
खान्छ,
गर, म माथि लगेर आउँछु ल।
पुर्याइदिएर आइज त खाने दिदी,
खान्छु।
मुखतिर नलाइदिएको।
कत्रो कत्रो लैदिया त्यो आमै।
किन यो के गर्ने हो त?
सबले खाने नि।
झन् कालो मिठो ननी यो बनाएको।
यहाँ थिच्ने होइन बन्द।
बजेको।
तिमी पनि खाऊ।
त पनि खा अझै, तेरो बर्थडे हो र।
अनि
त्यही त नि।
बाबा खानुहोस्।
देऊ देऊ।
हामी
आइसी मलाई चाहिँ चिसो चिसो।
अर्को पेपरमा।
अर्कै पेपरमा दिन्छु।
ऊ 1 पाउन्ड मात्रै गरेको क्या, मान्छे पनि धेरै छैन भनेर 1 पाउन्डको मात्रै गरेर आएको।
Thank you.
अझ यो भएको पनि मिठो लाग्दैन मलाई खासै यो पनि।
यो वाला।
क्रिम यो क्या
ए
अब यो के काम भयो त, खाइसक्नु त हो नि। अर्को उहाँ दिदी बर्थडे भनेर उनीलाई
बहिनीले चाहिँ किन नखाएको नि? मनै नपर्ने।
तिमीलाई मन पर्दैन के खुबै सल्लाह गरेन भनेर भोलि गिफ्ट ल्याएर दिँदा हुन्छ, भोलि गिफ्ट ल्याएर दिँदा हुन्छ।
होइन के,
आज मेरो सरप्राइज, भोलि तिम्रो सरप्राइज दिन पाइयो। भोलि गिफ्ट ल्याएर नि दिदी।
त्यो केक मात्रै छ।
के के चाहियो तिमीलाई?
केक मात्रै छ।
त्यसमा दुई चारवटा मासु मिसाउनु पऱ्यो कि?
हालिदिउँ कि
गुलियो मन नपर्ने कि नुन खोर्सानी छर्किनु पऱ्यो।
केक चाहिँ मनाउ। यो खाऊ न त, यो तलको तलको
त्यो खाऊ न त।
क्रिम नखाने।
क्रिम मन नपऱ्यो क्या।
अचम्म छ। अब त्यो अलिकति सबैले खाऊँ न त, सिद्धिहाल्यो भने। दिदी अलिकति खानु न, अलिकति हाल्दै त्यहाँ ठुलो मम्मीलाई नि।
किन राखिरहनु है?
त्यो होइन होइन सानो हालो काँटा।
हो हालिदियो त्यति खानुहोस् है दिदी।
म त यो मात्र त्यो खान्न त्यो माइली देखान्छ होला।
त खान खा त खा।
खाऊ खाऊ तिमी खाऊ।
यो त मिठो हो, चक्लेट भएको त मलाई त वाक्कै लाग्यो।
है चक्लेट मन पर्दैन कालो नानी।
अन्त यहाँभन्दा राजराजमा मिठो पाउँछ केक।
बाबुले अलिअलि थाहा थियो, यिनीहरू भनेकै थिएन क्या मैले।
कसरी थाहा भने अस्ति नानीको साथीको बर्थडे थियो, अनि नानीले म पनि केक लिएर जानु भनेर अनि बाबाले ल्याइदिए। कस्तो मिठो
त्यहाँ ऊ चुई भएर नानीहरूले थियो नि केक झरेर,
ल
केक कस्तो झऱ्यो।
फोका सफा गर्नु बल्ल आज भ्याएको थियो उसले।
यस्तै हो, कहिलेकाहीँ बहिनीको म फोहोर हुन्छ, सफा गर्नुपर्छ, यस्तै हो।
यसमा हालौँ ल। म तपाईँलाई भोलि तपाईँलाई गर्न आउँछु।
मलाई भइहाल्छ नि, त्यो टिप्पिहाल्न नि दलिन्छ।
यता टिपिहाल्नु।
अलिकति हेर्दा हेर्दै रुन थालिसकेपछि, हाँस्दा हाँसिसकेपछि, कुरा गर्दै गर्दै गर्दै।
होइन ऊ चाहिँ
त्यो बहिनी आए बेला कसको बर्थडे खाएको हामीले चन्द्र साहु घरमा?
यसकै हो, यसकै हो, अँ यसकै हो।
ए हो,
परेको छ थाहा छैन तिमीलाई? यस कम पैसा परेको छ,
त्यो ऊ चाट्नु चप ऊ यसो चाट्नु यस्तो थाहा चाट यस्तो
चक्कुले जिब्रो काट्ला।
बेज्जती हुनुहुन्छ नि। त्यो जिब्रो काट्दैन त्यो चक्कुले।
पैसा परेको छ होला नि कहाँ।
ए प्रभु
अब युट्युबमा फेमस हुनु भइहाल्यो।
बेज्जतै भयो है।
होइन यो मिठो रहेछ क्या फेरि।
ए प्रभु
मिठो छ नानी।
अब मलाई के थाहा, तपाईँलाई थाहा होला चाट्नेलाई।
ल बाँकी रात त चाख्न।
भयो फेरि ऊ त्यो लैजाऊ न त।
अँ होइन हड्डी नभएको छ। सोनियाले पनि त हड्डी खाने अरे, यी तिनले नै हड्डी खाने
ए
के हो?
अरे।
अँ सोनिया ल्याऊ
अचार हालेको छैन पख, अचार लौ।
अचार अचार अचार। मैले सानो पन्नी राखेको थिएँ, कहाँ गएछ?
ए पन्नी यही हो
यहाँ रहेछ।
फोन आयो।
अचार मेरोमा ले, कसको
आन्टीको।
ले नि त।
कसलाई हो?
तिमीलाई
अचार ऊ नखाने भने होइन।
मासु खानु
मासु नखाने।
ल बाबु अचार।
मैले पिरो हालिदिएको छैन नि दालमा।
ल
हुन्छ, खान्छु।
एउटा पिरो यो पिरो भइहाल्छ भनेर त्यो पिरो नबना मैले।
भात खान लाग्छौँ बाबुलाई अचार अचार।
अलिकति।
हामी उसलाई चिनिछेस्? अनि उसलाई चिनेछ आरती क्या? अँ अनि आएर कामको फुर्सद भयो भने बिजी बिजी, अब काम सकिँदै जाँदा अब अलिक फुर्सद फुर्सद हुँदै जान्छ। लु बाई बाई हाई।
बाई भन्दै निस्किँदै गर्ने अब।
पानी पनि खान नपाउनु, बाई भन्ने निस्क्यौ रे। पानी खाने पेट्रोल हाल्नु परेन बाटोमा गएको।
कस्तो जानु हतार भएको त अनि।
पेट्रोल पनि हाल्नु पऱ्यो नि।
Bye, good night.
ल गुड नाइट।
बाबु त बाई भन्ने पनि लाज मान्छ।
भाइ त क्यामेरामा त आउँदैन थियो।
ल मिलाएर राख ल।
ल ल जानु।
गयौँ गयौँ राख पऱ्यो, यस्तै हो संसार।
आन्टी र म चाहिँ अब घरमा बसेर हाम्रो यो धन्दा मिलाउँछौँ।
अब कुरा संसारै मेरो नानी तालचा लाग्छ।
सो फाइनली साथीहरू, अब भने मेरो सबै कोठा छिनिक्क भइसकेछ है, सफा गरी पनि सकेँ। अहिले चाहिँ तपाईँको बजिसकेको छ बेलुकाको 10 बजेर कति मिनट गयो, कस्तो उल्टो देखेको है, 10 बजेर 27 मिनट गएको छ। अब चाहिँ हातमुख धोएर ब्रस स्रस गरेर चट्ट फ्रेस भएर अब चाहिँ सुत्नुपर्छ है। फेरि नाइटको पनि प्लान छ, आज राति 12 बजे फुल्ने फुल, जुन रातिको 12 बजे मात्रै फुल्छ त्यो फुल हेर्नु मलाई एकदम धेरै रहर पनि छ। राति 12 बजेको अलार्म राखेर म चाहिँ त्यो फुल पनि हेर्नेछु, सकेसम्म भिडियो क्याप्चर गरेर तपाईँलाई पनि देखाउने कोसिस गर्नेछु। सो आजको भिडियो कस्तो लाग्यो, हाम्रो बर्थडे सेलिब्रेसन भनौँ, सधैँ बर्थडे चाहिँ जन्मदिन, जे होस् आजको खानपिन यताउति त्यस्तो स्पेसल चाहिँ थिएन, जे होस् नर्मल खाना यताउति नै थियो, तर सबै परिवार बसेर खाँदाखेरि चाहिँ बेग्लै रमाइलो हुँदो रहेछ। सो त्यही हो, अब चाहिँ आजको भिडियो यहीँ एन्ड गर्दै नेक्स्ट भिडियो मिलौँला। Thank you so much watching this my video and bye bye.